गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। हाम्रो मध्यमार्गमा यहाँहरूलाई स्वागत छ। आज एउटा आध्यात्मिक विषय हामीले जान्न पर्ने विषय छ। यो हाम्रो शरीरको रहस्य जान्नका लागि हामीले खास गरी नाडी जान्न बहुत जरुरी छ। जब हामी देब्रे नाकबाट सास लिन्छौँ, देब्रे नाक भनेको हाम्रो यो साइडमा हो, यो देब्रे नाक छ। देब्रे नाकबाट हामीले जब सास लिन्छौँ यसलाई इडा नाडी भनिन्छ। यसको सिधा सम्बन्ध चन्द्रमासँग हुन्छ। हामी नाकको दुईटा प्वाल त छन्, तर हामी यो दुईटा नाकका प्वालबाट एकैचोटि हामी सास लिन सक्दैनौँ। हामी एउटा नाक बन्द हुन्छ, एउटा नाक चलेको हुन्छ, अर्को एउटा बन्द हुन्छ, अर्को चलेको हुन्छ। त्यसरी नै हामीले दाहिने नाकबाट सास लिन्छौँ, त्यसलाई पिङ्गला नाडी भनिन्छ। पिङ्गला नाडी, यसको सिधा सम्बन्ध सूर्यसँग हुन्छ। यसैले जब हामी इडा नाडीदेखि पिङ्गला नाडीमा जब हाम्रो यो सर्छ या परिवर्तन हुन्छ, तब एकैचोटि 3 या 4 मिनटको लागि हाम्रो दुईटै यो नाक प्वालबाट हाम्रो सास फेर्ने, हामी सास आदान प्रदान गर्न सक्छौँ। त्यसलाई सुषुम्ना नाडी भनिन्छ। यसैले हामीले जब हाम्रो दुई पाटा छन् नि त, एउटा चन्द्रमासँग कनेक्टेड छ, एउटा सूर्यसँग कनेक्टेड छ। सूर्य ताप, चन्द्रमा एउटा चिसो ठन्डा, हाम्रो दुईटा नाडी छ। जब हामी कति अब बोल्दा बोल्दै कसैले के भन्दाखेरि झडङ्ग हाम्रो रिस उठ्ने हुन्छ नि, त्यो अटोमेटिक त्यो चन्द्रमा जब हामीले अब जस्तो इडा नाडी चलिराखेको बेलामा झसङ्ग हामीलाई फेरि त्यो रिस उठ्यो भने अटोमेटिकली त्यो पिङ्गला नाडी सुरु भइहाल्छ। जब ताप, सूर्यको ताप, रिस यस्तो उठ्ने हुन्छ। त्यसैले हामीले जब सास लिन्छौँ, अब हाम्रो दिमाग पनि दुईटा दिमाग छ। अब हामीले दाहिने दिमाग चल्यो, देब्रे दिमाग चल्यो भन्छ नि हामीले। यसो तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तपाईँले जाँच्न सक्नुहुन्छ, यो मेरो इडा नाडी चल्दैछ या पिङ्गला नाडी चल्दैछ। यो अब त्यो तपाईँले आफैले पनि अनुभव गर्न सक्छ। अब अहिले यो दाहिने नाकबाट अब हामीले अब सास लिइराखेका छौँ, अब कति देब्रे नाकबाट सास लिइरहनु भएको छ। अब जस्तो देब्रे नाकबाट जबले सास यो अब आउँदैछ, यो अब जस्तो थाहा भइहाल्छ यसरी सम्झँदाखेरि, अब देब्रे नाडीबाट अटोमेटिक त्यो तपाईँको चन्द्रमासँगको तपाईँको कनेक्टेड हुन्छ। त्यसैले हाम्रो शरीर टोटल यो छ अब प्राकृतिक चिजसँग जोडिएको छ। यसलाई हावा, पानी, अब यो चन्द्रमा, सूर्य होइन, पृथ्वी, यो सबैकोसँग हामीले यो शरीर जोडिएको छ। त्यसैले हाम्रो शरीर अनुसारले हामीले चल्नुपर्छ। कहिले अब हामीलाई अब ठन्डा हुँदाहुँदै त्यो अब रिस उठ्ने हुन्छ, यो सबै यो नाडीको कारण हो। किनभने अब इडा नाडी चल्दा चल्दै पिङ्गला नाडी सुरु हुँदाखेरि चाहिँ हामीलाई त्यो रिस उठ्ने हुन्छ। कतिजनालाई अब चाहिँ झगडा गर्ने, रिस उठ्ने, अब त्यो ट्रेडिङ हुन्छ। अब दुइटै नाडी चल्दा त्यसलाई चाहिँ सुषुम्ना नाडी भनिन्छ। यो विषय हामीले जान्न पर्ने विषय थियो र मैले हजुरहरूलाई पस्केँ र हजुरहरूलाई यो कस्तो लाग्यो र हजुरहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। र मेरो यो च्यानल हाम्रो मध्यमार्ग, यसलाई सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला भन्ने आजलाई यो एउटा सानो विचार हजुरसँग पस्केँ। धन्यवाद।